ओम नमः शिवाय, कालिकाय शक्ति प्रदाय नमः शिवाय। यो आस्था र विश्वासमा अडिएको संसार, आस्थामा बडा धेरै ठुलो शक्ति हुन्छ। त्यसकारणले कुनै पनि बाटो हिँड्दा, कुनै पनि गोरेटो हिँड्दा, कुनै पनि आफ्नो एमसम्म पुग्ने विचार हुँदा सही लक्ष्य बोकेको, आफ्नो विचारसँग मिल्दो सही लक्ष्य बोकेको व्यक्तिको सङ्गत गरियो भने मात्रै गन्तव्यसम्म पुगिने रहेछ। धनीको सङ्गत लाग्दा गन्तव्यमा पुगिएला, ए महान व्यक्तिको सङ्गत लाग्दा गन्तव्यमा पुगिएला होइन, पढालेखाको सङ्गत लाग्दा गन्तव्यमा पुगिएला। उसको विचार र लक्ष्य कस्तो छ अनि आफ्नो विचार र लक्ष्य कस्तो छ, त्यो पहिचान गरेर सङ्गत गर्नुपर्दो रहेछ। त्यो पहिचान गरेर आफ्नो विचारसँग, आफ्नो उद्देश्यसँग उसको विचार र लक्ष्य यदि मिल्छ भने गरिब किन नहोस् उसले गन्तव्यसम्म पुर्याउँछ, गरिब किन नहोस् उसले गन्तव्यसम्म पुर्याउँछ। तर आफ्नो विचारसँग उद्देश्य मिलेन, आफ्नो लक्ष्यमा उसले भित्री रूपले साथ दिँदैन भने त्यस्तो व्यक्तिको सङ्गत गरियो भने कल्पनाको सागरमा डुबेर झन् तल पुगिने रहेछ। त्यसकारणले गर्दाखेरि सही लक्ष्य, शुभ लक्ष्य बोकेको व्यक्तिको सङ्गत गरौँ, गन्तव्यसम्म पुगिन्छ। उसको विचार र आफ्नो विचार मिल्नेसँगको सङ्गत गरौँ, गन्तव्यसम्म पुगिन्छ। नत्र कल्पनाको सागर धेरै गहिरो हुन्छ।